छिनगुदुल, म आज ATVT EPS TOPIK online exam with listening यसको सोल्युसन लिएर आएको छु। इक्जाम नदिएकोले इक्जाम दिनुहोला। इपिएस टपिक पेजमा यसको लिङ्क पोस्ट भएको छ। प्रत्येक शनिबार लिङ्क पोस्ट हुन्छ। युट्युब च्यानल सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला। यसको लिङ्क प्रत्येक शनिबार बिहान 6 बजे हाम्रो इपिएस टपिक पेजमा, इपिएस टपिक पेजको नाम, त्यसमा पोस्ट हुन्छ। यसलाई ओपन गरेर इक्जाम दिन सक्नुहुन्छ। 1 देखि 2 सम्म भनेको छ। अहिले हामीले यसको व्याख्या गराई भनेर पोस्ट राख्ने युट्युबमा। युट्युब च्यानल सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला। एकमा हाते आराको फोटो छ। छन्गी थोप भनेको विद्युतीय आरा, छङ भनेको छिनो, सोय थोप भनेको हाते आरा। एन्सर। चारमा खावी भनेको कैँची। दुईमा भनेको छ एक्जाभेटरको फोटो छ यहाँ। ताङ्गुल फाल्ते सायङ खुल्साक्की हिम्निदा, जमिन खन्ने बेलामा प्रयोग गरिने खुल्साक्की एक्जाभेटर हो भनेको छ। एन्सर। दुईमा भनेको छ फुरुल कुल्ते सायङ सोबाङछा हिम्निदा, आगो निभाउँदा प्रयोग गरिने दमकल हो भनेको छ। यो दमकल होइन। तिनमा भनेको छ नफुन घोस्य ओल्ला खाल्ते सुनन सादारी हिम्निदा, उच्च ठाउँमा चढ्ने बेलामा प्रयोग गरिने भर्याङ हो भनेको छ। यो भर्याङ होइन। तिनमा भनेको छ मुगन छिमुल उनबान हाल्ते सुनन छिगेछा हिम्निदा भनेको छ। गरुङ्गो सामानहरू सार्ने बेलामा प्रयोग गरिने छिगेछा मेसिन हो भनेको छ। यो छिगेछा मेसिन होइन, त्यसैले एन्सर एक। 3 देखि 4 सम्म भनेको छ थाम छिलमुन थापा छिप्स्यो। तिनमा भनेको छ थाम थानवा ख्वानगे नन गसुल मुवा सिमनिका भनेको छ। नाफुम हादा डेलिभरी गर्नु, नेरिदा पठाउनु तिर्नु, फोजाङ हादा प्याकिङ गर्नु, साथा भनेको थुपार्नु। अनि सबिसब भनेको छ सेवा क्षेत्र, मुलगने यही भनेको सामानबाट हुने नाफा, सामानको नाफा, युथोङअप भनेको वितरण क्षेत्र एन्सर, फोजाङ छागप भनेको प्याकिङको काम। थाम थाने फान्देमारुल खोरु सिप्सियो सिमनिका भनेको छ। फान्देमाल छान्ने हो के हो। चलचनुल खोबुरिदा तारलाई बङ्ग्याउनु, तारलाई बङ्ग्याउनुको विपरीत अर्थ भनेको फ्यदा खोल्नु, खोबुरिदा बङ्गाउनु, फ्यदा खोल्नु। पोप्ता उखेल्नु, थप्ता ढाक्नु, छारुदा काट्नु। 5 देखि 8 सम्म भनेको छ फिनखाने थुरकाल खाजाङ आलमा जुन गसुल खोरु सिप्सियो भनेको छ। 5मा छ अजेनन खिरेस नमजे सुम्निदा, हिजो चाहिँ बाटोमा लडेको थिएँ। छौमेनन पहिलोपटक मानी आपस नन्दै धेरै चोट लाग्यो। डर नाजेस सुम्निदा बिस्तारै निको हुँदै गइरहेको छ। छाछुम भनेको बिस्तारै निको हुँदै गइरहेको छ। नाजेस सुम्निदा छाछु भनेको प्राय छाजु, फोथोङ प्राय, खाकुम भनेको कहिलेकाहीँ। छमा भनेको छ मनिकाजी नन अझै, मनिकाजी चाहिँ हिजो डर फादास सुम्निदा पाउनुभयो, प्राप्त गरे। खगिए त्यहाँ हान्दल थोगान इलानन खिबोन गुमगा भनेको एक महिनाको अवधिमा काम गरेको बेसिक रकम अथवा 10 सिगान भन्दा बढी एन्जाङ भनेको थप खुन्मु हाल सुदाङ्गी 10 घन्टा भन्दा बढी काम गरेको कामको भत्ता नावास सम्निदा त्यहाँ थियो, उल्लेख गरिएको थियो भनेको छ। केमा हुन्छ त्यो? खुब्य मेङ्सिस तलब विवरण पत्रमा एक महिनाको तलब भत्ता कटौती सबै त्यसैमा हुन्छ। खुब्य मेङ्सिस तलब विवरण पत्र, साङ्गेगुम बोनस, खुल्लो सोदोक्से भनेको श्रमको कर, थोइजिगुम भनेको अवकाश भत्ता। सातमा भनेको छ साङदाम सेन्टर साङदामुल फादुरेमेन मिरी छनवारुल हेस भनेको परामर्श केन्द्रबाट परामर्श पाउने हो भने अगावै फोन गरेर डर उलरुल हानन गसी छोसुम्निदा गर्ने कुरा राम्रो हुन्छ। खुरजी आनुमेन त्यसो गरिएन भने ओरे थोङ्गान खिदरिकी दोइमनिदा लामो समयसम्म पर्खिनु पर्ने अवस्था हुन्छ, पर्खिनु पर्दछ भनेको छ। अन्य जानकारी खेयुक तालिम एमए भनेको अग्रिम खरिद, बुकिङ जस्तै हो तर अग्रिम खरिदी गरेर बुकिङ गरेको जस्तो। एयाक भनेको बुकिङ, जस्ट फोन गरेपछि बुकिङ मात्र गरेछ, त्यसले खरिद गरेको छैन भनेपछि त्यसमा याक हुन्छ। मिरी छनवारुल हेस याकुल हानन गसी छोसुम्निदा। आठमा धुवान जिनन आजु फुजिरन आगो संसिल हाम्निदा।
थुवानजी चाहिँ धेरै मेहनती भएर मिलनसार पनि हुनुहुन्छ। छिगुमकाजी हान बन्दो 회사에 आजसम्म एकपटक पनि कम्पनीमा डर छिगाक हान जगी अपसम्निदा ढिलो गरेको अनुभव पनि छैन। खेलगुन आगना गएल अथवा ढिलो गरेको अनुभव छैन। उपस्थित गर्दै भनेको मिल्दैन। छाम्सक आगना उपस्थित अथवा ढिलो मिल्दैन। खेलगुन आमेन्स गएल हुँदै भन्दा पनि गएल अथवा ढिला गरेको अनुभव छैन, त्यसकारण खेलगुन आगना। 9 देखि 12 सम्म थाम छिलमुनि थापा सिप्सियो। तलको प्रश्नको उत्तर दिनुहोस्। 9मा भनेको छ यी फेउजिनन मुसन्तो तिम्निका, यो चित्रको अर्थ के हो, के अर्थ दिन्छ? तुइजी मासिप्सियो नदौडुनुहोस्, सोन्दिजी मासिप्सियो नछुनुहोस्, खेतीजी मासिप्सियो नझुक्नुहोस्, थुरौजी मासिप्सियो भनेको भित्र नछिर्नुहोस्। माथि भनेको छ छुरिप खुम्जी, छुरिप खुम्जी भनेको प्रवेश निषेध, थुरौजी मासिप्सियो भित्र नजानुहोस् भनेको 4को सिमिलर मिनिङ जस्तो पनि हो एन्सर। 10मा भनेको छ यी मेमोरियल सुन सामुन नुगुम्निका, यो टिप्पणी लेख्ने मान्छेको लास्टमा दिएको छ छन्वा फादुन साराम खिमिन्सु भनेको छ फोन प्राप्त गर्ने मान्छे खिमिन्सुले हो यो टिप्पणी लेखेको, खिमिन्सु एन्सर। 11मा ठाउँमा हान्ने भने नेउङ्गा थारुन गसुल खोरुसिप्सियो भनेको छ, फरक कुरा छान्ने हो। ओजन 9시 30분에 치료를 시작합니다। बिहान 9:30 बजे उपचार सुरु हुन्छ भनेको छ। उपचार सुरु हुने टाइम 9:30 भनेर माथि लेखेको छ। त्यो माथिको प्याराग्राफसँग मिलेको भएर हामीले फरक कुरा छान्नुपर्छ, त्यसकारण एन्सर मिल्दैन। 2मा यो छिरुरुल फादुल सी सुम्निदा भनेको छ, आइतबार पनि उपचार प्राप्त गर्न सकिन्छ भनेको छ। अप्सनले माथि इरोइलमा ह्युजिन भनेर लेखेको छ। ह्युजिन भनेको बिरामी जाँच नहुने दिन हो, त्यसकारण 2को माथिको प्याराग्राफसँग मिलेन, हामीले नमिल्ने कुरा छान्ने हो, त्यसैले एन्सर 2। 3मा भनेको छ फेङ्गुल हो एसएससी सामसिम बुनकाजी छिरुरुल हाम्निदा भनेको छ, काम गर्ने दिनमा 6:30 बजीसम्म उपचार हुन्छ भनेको छ। माथि 6:30 बजीसम्म लेखेको छ, उपचार 6:30सम्म हुन्छ, प्याराग्राफसँग मिल्यो, त्यसकारण एन्सर मिलेन। थोइरिनन ओहो नेसी छने फ्याङबनी खायामनिदा 4 बजीभन्दा पहिला शनिबार जानु पर्दछ भनेको छ, त्यसैले माथि 4 बजे बन्द हुन्छ थोइलमा, त्यसकारण 4 बजेभन्दा अगावै जानुपर्छ, प्याराग्राफसँग मिल्यो, त्यसकारण एन्सर मिलेन। अनि 12मा नमिल्ने कुरा छान्न भनेको छ। माथि सिधै अप्सन हेरौँ। आरुए एल सिगन स्थान इल हानन सारामी 70% जति छन्। एक दिनमा 10 घन्टाभन्दा बढी काम गर्ने मान्छेहरू 10 घन्टाभन्दा बढी काम गर्ने 10देखि 12 घन्टासम्म 41, 12भन्दा बढी काम गर्ने 29% गर्दाखेरि 12भन्दा बढी काम गर्ने पनि 10%मै 10 घन्टाभन्दा बढी काम गर्नेमा गनिन्छन्, त्यसकारण 41 र 29 जोड्दा 70। यो माथिको ग्राफसँग मिल्छ, हामीले नमिल्ने कुरा छान्ने हो, त्यसकारण एन्सर मिलेन। 2मा हारुए दिनमा 8 घन्टाभन्दा कम काम गर्ने मानिस 8% जति छन्। सिगान यहाँ 8% जति 8 घन्टाभन्दा कम गर्ने मानिस छन् भनेको छ। माथि निलोमा 8% काम गर्ने भनेर भनेको छ, ग्राफसँग मिल्यो, एन्सर मिलेन। 3मा भनेको छ यी छियगे खुलोजा जोङ छलबानी हारुए एदल सिगान इरुल हाम्निदा। यो क्षेत्रमा चाहिँ काम गर्ने मान्छे दिनमा 8 घन्टा बढी आधा मान्छेहरूले दिनमा 8 घन्टा जति काम गर्छन् भनेको छ। यो रङ एन्सर रङ भयो, माथिको ग्राफसँग मिलेन। 8 घन्टामा काम गर्ने 8%, 8देखि 10सम्म 22% भनेको छ, माथिकोसँग मिलेन, त्यसकारण एन्सर यही हामीले नमिल्ने कुरा छान्ने हो, त्यसैले एन्सर 3। यो चाहिँ अघि खुलो यो क्षेत्रमा चाहिँ 30% दिनको आधाभन्दा बढी काम गर्दछन् भनेको छ। दिन 30% जति 29 र 30 लगभग बराबर भयो, चुम भनेको जति भनेपछि 29 पनि गनिन्छ। 4को अप्सनले भनेको छ यो क्षेत्रमा चाहिँ काम गर्ने आधाभन्दा धेरै समय 30%ले काम गर्छन्। दिनमा 24 घन्टा हुन्छ, 12 घन्टाभन्दा बढी काम भनेको आधाभन्दा धेरै दिन भयो नि त, हारु भनेको आधाभन्दा धेरै दिन, फान भनेको आधा, हारुए फान आधाभन्दा धेरै दिन धेरै काम गर्दछन्, धेरै समय काम गर्दछन् भनेको छ। 12 घन्टाभन्दा बढी भनेपछि 30% त्यसमा पर्यो। त्यसकारण ग्राफसँग मिल्छ, एन्सर मिलेन, एन्सर नमिल्ने कुरा छान्ने हो, त्यसकारण 3 को एन्सर। 13 देखि 14 सम्म फिनखाने थुरोखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो भनेको छ। खाली ठाउँमा मिल्ने कुरा छान्न भनेको छ। 13मा भनेको छ छत वल्गुगुल थामेन फमुनिमके सनमुरुल थेसिन पहिलो तलब प्राप्त गर्यो भने अभिभावकलाई उपहारको सट्टामा रुल उल रुल फोने थुरी रेगो हाम्निदा पठाइदिने विचार छ। खुगसुरो फिर्योहान मोलगन्दो सासिगो मासी इत्नन उम्सिकदो थुसेसुमेन छोगेसुम्निदा। त्यसबाट चाहिँ आवश्यकता परेको सामान पनि किनेर मिठो खानेकुराहरू पनि खायो भने राम्रो हुन्छ। त्यसैले थोङजाङ खाता पठाइदिने हो कि छुसिक भनेको स्टक गर्ने हो कि योङदोन भनेको नगद पैसा पठाइदिने हो कि पैसा पठाइदिने हो कि खागेबु भनेको खाता पुस्तक जस्तै हो त्यो पनि। त्यसैले एन्सर पैसा पठाइदिन्छ, उसले नगद पठाइदिन्छ। उपहारको सट्टामा पैसा पठाइदिइसकेपछि त्यसले आवश्यकता परेको सामान पनि किन्नुहुन्छ बाबा आमाले, फुमोनिमले, अभिभावकले। त्यसपछि मिठो मिठो खानेकुरा पनि खानुहुन्छ। 14मा भनेको छ छनन योरिरुल छाल मोत हाम्निका। म चाहिँ खाना राम्रोसँग पकाउन सक्दिनँ खुरेस योरिरुल, त्यसैले खाना डट नेइलबुथ भोलिदेखि योरी हागवनेस तालिम दिने संस्था, खाना बनाउने तालिम दिने संस्था भने हागवन भनेको इन्स्टिट्युट जस्तो भयो, योरीको हागवन। त्यहाँमा योरिरुल हागवनेस त्यहाँ गएर योरिरुल फेउरेगो हाम्निदा खाना बनाउन सिक्ने विचार गरेको छु। येर खाजी विभिन्न प्रकारका योरिरुल मान्दुरो फोलगम्निदा बनाएर हेर्नेछु, विभिन्न प्रकारका खानाहरू बनाएर हेर्नेछु। त्यहाँ खुरेस योरिरुल छाल हाल्सु इसुमेन छोगेसुम्निदा राम्रोसँग बनाउन सक्यो भने राम्रो हुन्छ। फेवबन्जगी सुम्निदा सिकी हेरेको अनुभव छ। छाले फोल्सु इसुम्निदा राम्रोसँग बनाउन सक्छु भनेको मिल्दै मिलेन। अगाडि योरिरुल छाल मोत हाम्निदा भनेको छ। फेव फोजी मोत सुम्निदा सिक्ने छैन, सिके हेर्ने छैन, हेर्न सक्दिनँ भनेको 1 नम्बर अप्सनले। 4मा भनेको छ छाल हाल्सु इसुमेन छोगे सुम्निदा एन्सर राम्रोसँग बनाउन सक्यो भने राम्रो हुन्छ। थाम खुरुलिगो मुवासे थेयान खुरिन्जी खोरु सिप्से 15 देखि 16 सम्म भनेको छ। 15मा चाहिँ हानगुगे होन्जी अल्मा आन्दोइस होन्जा उनेङे खानन गसी खक्चङ दोएम्निदा। कोरियामा आएको लामो समय नभएको भएर एक्लै ब्याङ्कमा जाने कुरा अलि गाह्रो भयो, जटिल भयो। खुरेस त्यसैले हानगुक मारुल छाल हानन खोयाङ भनेको कोरियन भाषा राम्रोसँग जानेको जन्मस्थलको छिन्गुएको साथीलाई उनेङे खाची थाल्लागो हेसुम्निदा सँगै जान भनेर भनेको छु। खजल भनेको अस्वीकार, याक्सुक भनेको बाचा, फुथाक भनेको अनुरोध, खाम्सा भनेको धन्यवाद। उसले आफ्नो जन्मस्थलको साथीलाई सँगै ब्याङ्कमा जाऊँ भनेर अनुरोध गरेको। एन्सर 3 को फुथाक भनेको अनुरोध। 16 출근 시간보다 일찍 회사에 도착해서 작업 준비를 하는 것이 좋습니다. प्रस्थान गर्ने समयभन्दा अलिकति छिटो कम्पनीमा पुगेर कामको तयारी गर्ने कुरा राम्रो हुन्छ। खुन्मु सिगानेन कामको समयमा छागी छारीरुल छिकीको खानुन हामेन छाप्दाम हिना खेइन जगिन छन्बा थोङरुल हाजी आन्दोरोक हाम्निदा। कामको समयमा चाहिँ आफ्नो ठाउँमै रहेर आफ्नो नियम पालना गरेर खानु हामेन सम्भव भएसम्म गफ गाफ नगरेर छाप्दामा गफ गर्नु, छाप्दामिना गफ अथवा खेइन जगिन व्यक्तिगत छन्बा थोङहरू फोनमा कुराकानी नगर्ने गर्नु हुँदैन। हाजी आन्द्रोक हाम्निदा गर्यो भने गर्नु हुँदैन। इरी कुत्नामेन काम सकियो भने फान्दुसी अनिवार्य थोइ छङ्रीरुल हागो थोइगुन या हाम्निदा। काम गर्ने औजारहरू व्यवस्थापन गर्नुपर्दछ। कामको सबै व्यवस्थापन गरेर थोइगुन या हाम्निदा फर्कनु पर्दछ। खुन्मुथेको कामको प्रवृत्ति एन्सर प्रवृत्ति जस्तो पनि भयो कामको प्रणाली। छागप नियोग भनेको कामको विषय। खुन्मु फोक्चाङ भनेको काम गर्दा लगाउने पोसाक। छागप दोगु भनेको कामका औजारहरू दोगु। 17 देखि 18 सम्म थामखुरुलीको नेयोङ्गो खाथुन गोसुल खोरी सिप्स्यो मिल्ने कुरा छान्नुहोस्। 17मा भनेको छ छ एगेनन मनिखा रानन रोमेत 있습니다। मेरो चाहिँ मनिखा नामको रुममेट साथी छन्। 처음에는 पहिला चाहिँ 그 친구가 त्यो साथीसँग 저에게 잔소리를 좀 많이 해서 제가 오해를 하기도 했습니다। त्यो साथीसँग पहिला ठुलो ठुलो आवाजहरूमा हल्ला गरेर भ्रमहरू परेको थियो, भ्रमहरू पनि भएको थियो। 그래서 말다툼을 종종 했습니다। भनाभन पनि प्राय हुन्थ्यो पहिला। 했습니다 भनेपछि पहिला हुन्थ्यो। 하지만 भए तापनि 서로 एक आपसमा 대화를 통해 오해를 풀고 나서 좋은 친구가 되었습니다। गए तापनि अहिले एक आपसमा कुराकानी गरेर भ्रमहरू फुकाएर 오해를 풀다 भ्रम निवारण गर्नु, भ्रम निवारण गरेर गरिसकेपछि 좋은 राम्रो 친구 되었습니다। साथी भएको छ भनेको छ। मनिखा 먼저 사과를 했습니다। मनिखाले पहिला माफी मागेको छ भनेको छ। यहाँ माफीको कुरा छैन, यहाँ कुरा गरेर भ्रम फुकाएको। त्यसपछि दुईमा भनेको छ मनिखा 나는 요즘 잔소리를 많이 합니다। आजभोलि चाहिँ पहिला हो त्यो, आजभोलि होइन, 잔소리 ठुलो आवाज कराउने। तिनमा भनेको छ मनिखा 나는 지금 저와 같이 살지 않습니다। मनिखा चाहिँ आजभोलि मसँग सँगै बस्दिनँ भनेको छ। आज सँगै बस्छन्, उनीहरू घनिष्ठ साथी छन्। मनिखा와 저는 친해졌습니다। चारको एन्सर आजभोलि चाहिँ घनिष्ठ साथी भएर बसिरहेका छौँ, घनिष्ठ भइसकेका छौँ भनेको छ। 18मा 어제 저는 공장에서 철근을 나르다가 발목을 삐었습니다। हिजो म चाहिँ कारखानामा प्रस्थान गर्दा 공장에서 कारखानामा 철근을 나르다가 रडहरू सार्दाखेरि 발목을 삐었습니다। गोलीगाँठो मर्केको थियो। 그래서 त्यसैले 방장님과 समूहको नेता भन्दा हुन्छ यसलाई, काम म्यानेजर जस्तो। 방장님सँग 바로 सिधै 병원에 가서 हस्पिटलमा गएर 치료를 받았습니다। उपचार प्राप्त गर्ने। 발목에 찜질을 하고 बाफले सेकेर, पैतालाले बाफले सेकेर 붕대를 감았습니다 भनेको छ ब्यान्डेजहरू बेरेको थिएँ। 의사 선생님이 많이 걷지 않는 것이 좋다고 डाक्टर सरले धेरै नहिँड्यो भने राम्रो हुन्छ भनेर हाँसेछ भनेर। 내일부터 भोलिदेखि 일주일 정도 एक हप्ता जति 병가를 बिरामी बिदा 병가를 내고 집에서 쉬려고 합니다। बिरामी बिदा लिएर घरमा आराम गर्ने विचार गरेको छु। 이 사람은 어제 혼자 병원에 갔습니다। एक्लै अस्पतालमा गएको थियो भनेर अप्सनले भन्यो। माथि चाहिँ ऊ 방장님सँग गएको थियो, त्यसकारण एक मिलेन। दुईमा भनेको चाहिँ 이 사람은 공사장에서 발목을 다쳤습니다। उसले चाहिँ काम गर्ने ठाउँमा कार्यक्षेत्रमा फाल्मोकमा चोट लागेको थियो, मर्काएको थियो भनेको छ एन्सर। तिनमा भनेको छ ती 사람은 집에서 찜질을 했습니다। यो मान्छेले घरमा बाफले सेकेको छ भनेको छ, होइन, उसले अस्पतालमै हो सेकेर ब्यान्डेज बेरेको अस्पतालमै हो। चारमा भनेको छ 이 사람은 일주일 एक हप्ताको 동안 अवधि 회사에 가지 않았습니다। गएको थिएन भन्छ, अब हो त्यो नजाने, एक हप्ता आराम गर्ने अब हो, पहिला नगएको होइन, त्यसकारण एन्सर दुई। 19देखि 20सम्म 다음 설명에 알맞은 어휘를 고르십시오। 19 오므렉 매달 초하룻 날과 보름날 명절날 추석이나 설날 조상 생일 등의 낮에 지내는 제사입니다 भनेको छ। जन्मदिन नयाँ वर्षको भनेको छ। छोहारुनाल भनेको पहिलो दिन, नयाँ वर्ष महिनाको पहिलो दिन। फोरुमनाल भनेको चन्द के अरे फोरुम भनेको पूर्णिमा, पूर्णिमाको दिन, चाडपर्वको दिन। छुसक सलनाल भनेको चाडपर्वको नाम भयो। छोसाङ सेङ्हिल जन्मदिन आदिको दिनमा बिताउने, यिनको दिनमा बिताउने समय त्याग जस्तो हो भनेको छ। छारे भनेको छाङ्रे भनेको अन्त्येष्टि, छारे भनेको त्यो समय दिन अथवा दिनको छारे भनेको त्यही अर्डर जस्तो पनि हुन्छ। समय विशेष त अब त्यो नाल भनेको त्यही हो, दिनलाई याद गरेको दिन। छेसा भनेको त्याग जस्तो भयो। होनिन भनेको विवाह।
20मा भनेको छ फन्जाभान भनेको कष्टकर। फन्जाभान थोरोना छल्लो हिरुल सारामधुरी आन्जनहागे होएङदान हालसुइदोरो खोङजुङुरो खन्न जिल्ला नौन थारी इम्निदा कष्टकर बाटो अथवा रेल लाइन रेलमार्गको माथि चाहिँ मान्छेहरू सुरक्षितसँग क्रसिङ गर्न सकिने गरी, सुरक्षितसँग क्रस गर्न सकिने गरी माथि हावामा क्रसओभर लागि राखिएको थारी पुल हो भनेको छ। चियादो भनेको अन्डरग्राउन्ड बाटो, होएङदान फोदो भनेको जेब्रा क्रसिङ, नसन्दो भनेको बाटोको नक्सा जस्तो भयो, मार्गको नक्सा, योक्यो भनेको आकाशे पुल हो, माथिबाट भनेको छ विरुल माथिबाट मान्छेहरू सुरक्षासँग जाने भनेपछि योक्यो भनेको पुल भइहाल्यो। खन्न जिल्ला पार गर्न सकिने थारी भनेको पुल, पुल हो भनेपछि युक्यो। अनि यो हाम्रो युट्युब च्यानल सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनुहोस्। लिसनिङ पार्ट 2 लिएर आउनेछु। अहिलेलाई यति नै। युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।